हालेलुया, हालेलुया। सबैजनालाई जय मसीह, जय मसीह। वचनको लागि तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? सबैको तपाईँहरूसँग फोन छ भने फोनलाई यस्तो माथिबाट तान्नु कि अनि त्यस्तो एरोप्लेन गरेर त्यहाँ थिच्नु त तपाईँको फोन एकछिन भयो भने वचनको समयमा उडोस् ल। एरोप्लेनमा ठक्क थिच्नुहोस् कि वचनको समयमा तपाईँको फोन उड्दै गर्छ अनि हामी वचन सुन्दै गर्छौँ, कसैले हामीलाई डिस्टर्ब गर्दैन ल। हालेलुया। हुन्छ, अहिले हामी संसारमा हेर्ने हो भने संसारमा अनेक कोलीको कुरोहरू भइरहेको छ, हो किन भन्नु त? हो किन भन्नु न? सबैजना बोल्नु न, निदाइरहनु भएको छ क्या? संसारमा अहिले नाना थरीको कुरोहरू भएर तपाईँलाई म के कुरो देखाउन चाहन्छु, अझै संसारमा कतिवटा कुरो छ तर तिनवटा कुरो तपाईँलाई देखाउन चाहन्छु, मेजर कुरो भएको कुरोहरू। अहिले संसारमा यहाँनिर लोकस्ट भन्छ, यो मिडल इस्टमा, मिडल इस्ट र अफ्रिकामा यो फटेङ्ग्रा भन्छ होइन नेपालीबाट, कि अरू के भन्छ बाइबलले अहिले म तपाईँलाई भन्छु। यहाँनिर किराहरू यत्तिकै धेरै फैलिरहेको छ किरा मिडल इस्टमा, अफ्रिकामा। तपाईँले हेर्नुभयो भने त्यहाँनिर क्रप्सहरू, मानिसले रोपेको भेजिटेबलहरू सबै चकनाचुर पारिरहेको छ यो किराले खाएर। अनि यहाँनिर अर्को पनि डेडली आएको छ कोरोना भाइरस भन्ने होइन, अहिले संसारमा फैलिरहेको कोरोना भाइरस पनि फैलिएको संसारभरि। यो भाइरसले धेरै मानिसको के भनौँ निन्द्रा पनि बिच्काइदिएको छ, निन्द्रा बिना मान्छेहरू सुतिरहेको छ होइन, कतिजना त भाइरसले भन्दा पनि डरले नै मरिरहेको छ। अनि अर्को हाम्रो यहाँनिर हिजो अस्ति मात्रै, जस्ट this week, यो हप्ता मात्रै मार्च 18मा सल्ट लेक युटामा अर्थक्वेक 5.7 म्याग्निट्युड अर्थक्वेक भएको छ, अथवा अर्थक्वेक भनेको भूकम्प चलेको छ, भुइँचालो आएको छ। यी कुरोहरूले हामीलाई के देखाउँछ भन्दाखेरि नि हाम्रो येशू चाँडै आउँदै हुनुहुन्छ भन्ने कुरोलाई देखाउँछ। हालेलुया। हाम्रो येशू चाँडै आउँदै हुनुहुन्छ भन्ने कुरो देखाउँछ। सुन्नुहोस्, तपाईँले माया गर्नुभएको मानिस तपाईँलाई भेट्न आउँदैछ भने तपाईँलाई कति खुसी हुन्छ होइन? तर हामी विश्वासी के छौँ? डरेर आएको छौँ, हो किन भन्नु त? डरेर आएको छौँ। किन भन्दाखेरि कोरोना भाइरस आइरहेको छ होइन, प्लेगहरू आइरहेको छ, लोकस्ट भन्ने फटेङ्ग्राहरू, किराहरू, किरा फटेङ्ग्रा यति धेरै फैलिरहेको छ, ठाउँ ठाउँमा भूकम्पहरू भइरहेको छ, मानिसहरू अचम्म अचम्म लडाइँ झगडाहरू हामीले सुनिरहेको छौँ। बाइबलले हामीलाई के भन्छ भने यो त संसारको प्रभु येशू ख्रीष्ट आउने संसारको अन्त्यको सुरु मात्र हो भन्छ। जुन दिन प्रभु येशू आउँछ नि त्यो त मण्डलीको लागि सबैभन्दा ठुलो खुसीको कुरो हो। हालेलुया। हाम्रो दुलहा हामीलाई भेट्नको लागि आउँदै हुनुहुन्छ, हाम्रो प्रभु हामीलाई भेट्नको लागि आउँदै हुनुहुन्छ। यो त हामी त खुसी हुने, गर्व हुने कुरो हो, डराउने काम होइन। बाइबलले हामीलाई के भन्छ भने प्रकाशको पुस्तक 3:9 1-4 सम्म तपाईँले हेर्नु। अनि पाँचौँ स्वर्गीयदूतले आफ्नो तुरही फुके र मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। त्यो तारालाई अतल कुण्डको साँचो दियो। त्यसले अतल कुण्ड खोल्यो र त्यस कुण्डलबाट आगोको ठुलो भट्टीबाट निस्केको धुवाँ जस्तै आयो र कुण्डको धुवाँले सूर्य र वायुमण्डल अँध्यारो पार्यो। त्यस धुवाँबाट पृथ्वीमा सल्लाहहरू, यसलाई सल्लाहहरू भन्छ बाइबलले, हामी फट्याङ्ग्रा भन्छौँ होइन, सल्लाहहरू भन्छ। अहिले तपाईँले देख्नुभयो नि पृथ्वीमा सल्लाहहरू निस्के र पृथ्वीका बिच्छीहरूको जस्तो शक्ति तिनीहरूलाई दियो। तिनीहरूलाई आदेश दियो कि पृथ्वीमा घाँस वा कुनै बोट बिरुवाहरूलाई हानि नगर्नु, तर मानव जातिका तिनीहरूको मात्र हानि गर्नु जसको निधारमा परमेश्वरको मोहरा छैन, जसको निधारमा परमेश्वरको छाप छैन, यस्तो व्यक्तिहरूलाई हानि गर्नु भनेर प्रकाशको पुस्तकमा तपाईँले देख्नुहुन्छ। यो अर्को पनि भन्छ मत्तीको पुस्तकले हामीलाई के भन्छ भने, तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाममा म ख्रीष्ट हुँ भन्दै आउनेछन्, धेरैलाई बहकाउनेछ। तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ, नगर्बराऊ, किनभने यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्ध जाति, सबैभन्दा जातिको विरुद्ध जाति र राज्यको विरुद्ध राज्य उठ्नेछ र ठाउँ ठाउँमा सबैभन्दा अनिकाल र भूकम्प हुनेछ। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। अहिले तपाईँले भूकम्पहरू, लडाइँ झगडाको कुरो सुन्दै हुनुहुन्छ नि, जस्तै के भयो, अमेरिकाले अर्को कन्ट्रीसँग लडाइँ गर्न आँट्यो भनेर हल्ला थियो नि होइन, त्यो कुरोहरू तपाईँले त सुन्नु मात्रै भएको, यो त भर्खर सुरु मात्रै हो। तर जब अन्तिमको दिन आउँछ नि, त्यतिखेरको समयमा योभन्दा खतरनाक खतरनाक कुरोहरू हुन्छ यहाँनिर संसारमा। अनिकाल मान्छेहरू भोकभोकै मर्छ। यो जब लोकस्ट भन्ने यहाँ देखेँ नि मैले, यो लोकस्टले अहिले मिडल इस्टमा मान्छेलाई खेतीपाती गरी खानु दिएको छैन। यति धेरै किराहरू छ कि सबै रोपेको कुरोहरू अन्नबालीहरू सबै खाइदिएको। सुन्नुहोस् त, अब सबै अन्नबाली खाइदियो भने के हुन्छ? संसारमा अनिकाल हुन्छ, मान्छे भोक भोकै मर्छ, के खाने? बाइबलले भनेको कुरोहरू पुरा हुँदैछ। अनि प्रभु येशूले भन्दै हुनुहुन्छ कि उहाँको दिन चाहिँ नजिकै छ। हामीलाई उहाँले देखाइरहनु भएको छ यहाँनिर कि संसारको कुरोहरू हामीले हेरेर के बुझ्छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ, आफ्नो मण्डलीलाई लिनको लागि, आफ्नो जातिलाई लिनको लागि उहाँ चाँडै आउँदै हुनुहुन्छ। हालेलुया। अनि जसको मोहरमा, जसको निधारमा मोहरा जसको निधारमा उहाँको नाउँको छाप लागेको छैन, त्यो व्यक्तिहरू प्रभुको राज्यमा पस्न सक्दैन। यो कुरोले हामीलाई वार्निङ दिन्छ। यो कुरोले हामीलाई के भन्छ भन्दाखेरि प्रभु चाँडै आउँदै हुनुहुन्छ। हालेलुया। अनि हामी विश्वासी रमाउनु पर्ने कुरो चाहिँ यहाँ छ कि हाम्रो प्रभु हामीलाई लिन आउँदै हुनुहुन्छ। सुन्नुहोस् है, स्वर्ग बोरिङ छैन। स्वर्ग के अरे बोरिङ छैन। त्यहाँनिर तपाईँले अहिले यहाँ आइफोन चलाउनुहुन्छ नि, त्योभन्दा लेटेस्ट दामी दामी फास्ट इन्टरनेट तपाईँले पाउनुहुन्छ। पब्जी त के, पब्जीको दाइ पनि तपाईँले पाउनुहुन्छ होला। स्वर्ग यति धेरै रमाहट छ। बाइबलले भन्छ सुनको सडक छ भन्छ हाम्रो परमेश्वर बस्ने ठाउँ। हालेलुया। त्यहाँनिर लानुको लागि उहाँ तपाईँ अनि मलाई आउँछ। तर आज मेरो टपिक यो होइन। तपाईँलाई मैले किन भनेको भन्दाखेरि आज म तपाईँलाई मेरो टपिक छ आज म तपाईँसँग फेयर डरको विषयमा केही कुरो भन्नेछु। डरको सबैले भन्नु त, छेउको साथीतिर फर्केर नडराउनुहोस् भन्नुहोस्। डराउनु भयो भने अहिले तपाईँको डर हट्छ भनिदिनुहोस्। हामी डराउनु पर्ने काम छैन। हालेलुया, हालेलुया। संसारमा तपाईँले हेर्नुभयो भने तपाईँलाई म अहिले 5 Fs भन्नेको तपाईँलाई म भन्नेछु, तर यो कुरोलाई म कुनै दिन यसलाई बढाउँछु, तर यसलाई मेरो मेन फोकस छैन। संसारमा सबैभन्दा ठुलो बिगेस्ट फियर, मानिसको सबैभन्दा डर, ठुलो डर चाहिँ के रहेछ भन्दाखेरि नि एउटा कुरो के छ भने 5 S, finance. रुपियाँ पैसाको मानिसलाई डर लाग्छ, कसरी मेरो परिवार चलाउनु, कसरी रेन्ट तिर्नु, कसरी भाडा तिर्नु भन्ने यो डर छ मानिसको हृदयमा, सधैँ ढकढक ढकढक गरिरहन्छ होइन। अनि अर्को डर चाहिँ के रहेछ भने फ्यामिली, मेरो परिवारलाई कसरी हुर्काउनु, मेरो परिवारलाई कसरी राम्रो बनाउनु, मेरो परिवारलाई कसरी प्रभुमा बढाउनु, मेरो परिवारलाई के गर्दा चाहिँ मेरो परिवार राम्रो हुन्छ भनेर आमा बुवाको, छोराछोरीको सबैको चिन्ता हुन्छ। यो डर है संसारमा अहिलेको डरहरू, यो मानिसमा हुने डरहरू। अनि अर्को चाहिँ के भन्दा फिटनेस, हेल्थमा, स्वास्थ्यतामा म कमजोरी छु, म बिरामी छु भन्ने हामीलाई डर हुन्छ, हो किन भन्नु त? यदि स्वास्थ्यता राम्रो छैन भने जति नै काम गरे पनि त्यो काम गरेको पैसा केमा जान्छ? स्वास्थ्यतामै खर्च हुन्छ होइन, त्यो हेल्थमै तपाईँ खर्च हुन्छ। फिटनेस, एफबाट फिटनेस, हेल्थको। अनि अर्को पाउनुहुन्छ तपाईँले फ्युचर, मेरो भविष्यमा म के बन्छु होला, मेरो भविष्यमा म के गर्ने भन्ने कुरो होइन। एक समयमा एउटा जोक्सको याद आयो। एक समयमा एउटा बाउको छोरो रहेछ, साह्रै बिग्रेको रहेछ छोरो। अनि बाउ पनि छोरालाई सपार्ने काममा, छोरो पनि बाउले भनेको कुरो नसुन्ने। अनि बाउलाई धेरै टेन्सन लागेछ, मेरो छोरो फ्युचरमा के बन्छ, अब अहिले मैले भनेको सुन्दैन, फ्युचरमा के बन्छ भनेर बाउ साह्रै चिन्तित हुनुभएछ। अनि बाउले सुन्नुभएछ त्यहाँनिर त्यो गाउँमा एउटा पण्डित आउनुभएको छ भनेर। अनि पण्डितलाई गएर बाबाले भन्नुभएछ, बाबा पण्डितज्यू, मेरो छोरोले मैले भनेको पटक्कै सुन्दैन, मेरो छोरो फ्युचरमा के बन्छ मलाई त्यो पनि थाहा छैन, तपाईँले मलाई भनिदिनुहोस् न मेरो छोरो फ्युचरमा भविष्यमा गएर के बन्छ होला भनेर बाबाले पण्डितलाई भनेछ। अनि पण्डितले भनेछ, सिम्पल छ, म तपाईँको छोरोको भविष्य बताइदिन्छु। तपाईँले छोरोको सुत्ने कोठामा एउटा कोठामा तपाईँले जाँड रक्सी राखिदिनु, अर्को कोठामा डटपेन खाता किताबहरू राखिदिनु, अनि अर्को कोठामा तपाईँले के भन्नु पैसा रुपियाँ राखिदिनु, अनि अर्को कोठामा तपाईँले ल तिनवटा भन्छु ल, एउटा याद भएन, पैसा रुपियाँ राखिदिनु भनेछ। अनि पण्डितले भनेछ, तपाईँको छोरो कोठामा पस्ने बित्तिकै सबैभन्दा पहिलो के कुरोलाई पक्रिन्छ तपाईँको छोरो त्यही बन्छ भनेछ। अनि तपाईँको छोरोले खाता कपी समात्यो भने तपाईँको छोरो टिचर बनिन्छ, पैसा रुपियाँ समात्यो भने तपाईँको छोरो बिजनेसम्यान बनिन्छ, अनि जाँड रक्सीलाई त समात्यो भने तपाईँको छोरो जडिया बनिन्छ भनेर भनेछ। अनि अर्को चाहिँ खुकुरी राखिदिनु भनेछ, खुकुरी समात्यो भने तपाईँको छोरो हत्यारा बनिन्छ भनेछ। अनि त्यहाँदेखि बाबाले त्यसै गरेछ पण्डितले भनेअनुसार। अनि बाबाले छोराको कोठामा ठप्पै चार कुनामा, एउटा कुनामा खुकुरी, अर्को कुनामा जाँड रक्सी, अर्को कुनामा पैसा रुपियाँ, अनि अर्को कुनामा चाहिँ कापी कलम राखिदिनु भएछ। अनि छोरालाई बाबाले भन्छ, बाबा छोरा जा कोठामा, तेरो कोठाको चार कुनामा मैले के कुरोहरू राखेको छु, तँलाई जुन मनपर्छ त्यही गएर समात ल भनेछ। अनि समात लिएर बाहिर आइज भनेछ। अनि बाबाले छोरालाई नुहाइधुवाइ गरेछ, नुहाउनु कुरोले होइन, अलिक पवित्र कुरोलाई देखाउँछ, नुहाइधुवाइ गरेर कोठाभित्र हाल्नु भएछ बाबाले। अनि छोरो बाहिर आउँदा त के लिएर आएछ थाहा छ?
त्यहाँ भएको सबै लिएर आएछ। अनि बाउ त छक्कै पऱ्यो, ल्या मेरो छोरो के बन्छ अब भन्ने। अनि पण्डित बाजे कहाँ गएछ, पण्डित बाजेकोमा गएछ। पण्डित बाजेलाई गएर भनेछ, बाजे बर्बाद भयो, अब छोरो के बनिन्छ भविष्यमा मलाई थाहा भएन, सबै बोकेर आयो छोरोले त भनेछ, खुकुरी पनि पैसा पनि होइन, जाँड रक्सी पनि सबै बोकेर आयो भनेछ। अनि पण्डितले भनेछ, ल्या बर्बाद भयो, तपाईँको छोरो त अब नेता बनिन्छ भनेछ। अर्को कुरो हामीलाई मानिसमा डर फ्युचरको छ भने, भविष्यमा म के बन्छु होला, भविष्यमा म के गर्छु होला भन्ने डर छ भने, अर्को कुरो चाहिँ फ्रेन्डमा डर छ, साथीहरूमा डर छ। मेरो साथीले बा मलाई त्याग्छ कि, साथीलाई फ्रेन्ड प्लिजर भन्छ नि, साथीहरूलाई खुसी पार्ने कम काममा छ क्या मानिसहरू, पिपल प्लिजर भन्छ, मानिसहरूलाई खुसी पार्ने। साथीलाई यदि मैले यो गरेँ भने मेरो साथीले मलाई मन पराउँदैन कि, ल्या मेरो साथीले मलाई छोड्यो भने मेरो हालत के हुन्छ भन्ने साथीहरूको डर हुन्छ। सबैभन्दा फर्स्ट के अरे फाइनेन्स, रुपियाँ पैसाको मानिसलाई डर हुन्छ, अर्को परिवारको डर हुन्छ, अर्को स्वास्थ्य हेल्थको डर हुन्छ, अर्को भविष्यको, अनि अर्को साथीको डर हुन्छ। आज अनि अर्को अहिले सबैभन्दा ठुलो डर के निस्केको छ? कोरोना भाइरसको डर, होइन? अहिले यो चाहिँ अहिले संसारमा पहिल्यैदेखि भइआएको डर हो, अहिले लेटेस्ट डर भनेको कोरोना भाइरसको डरहरू आएको छ। तर आज म तपाईँलाई यो डरबाट हटाउने कोसिस गर्नेछु। बाइबलमा हामीहरूलाई 365 टाइम्सभन्दा धेरैचोटि, 365 चोटिभन्दा धेरैचोटि बाइबलले हामीलाई नडराऊ, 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 नडराऊ भनेको छ। बाइबलले 365 दिन हुन्छ वर्षमा, होइन? 365 डे हुन्छ। एभ्री डे प्रभुले हामीलाई रिमाइन्ड गर्न चाहनुहुन्छ, एभ्री डे प्रभुले हामीलाई भन्नु चाहनुहुन्छ कि नडराऊ भन्नुहुन्छ उहाँले हामीलाई। Do not fear, do not be afraid, होइन? टेक हार्ट भनेर प्रभुले हामीलाई भन्नुहुन्छ। नडराऊ, निरुत्साहित नहौ, नडराऊ भनेर प्रभुले हामीलाई भन्नुहुन्छ। 365 टाइम्सभन्दा पनि धेरै बाइबल स्कलर्सहरूले भन्छ, मैले गनेको त छुइनँ, तर त्यति त्यति धेरै परमेश्वरले नडराऊ भन्ने शब्दलाई युज गर्नुभएको छ अरे। पुरानो 66वटा पुस्तक, पुरानो नियमदेखि नयाँ नियम अन्तिमसम्म तपाईँले पढ्नुभयो भने नडराऊ, नडराऊ भन्ने शब्द तपाईँले पाउनुहुन्छ। यसको मतलब आजको वचन लामो हुन्छ, तर म छोटकारीमा बोल्ने कोसिस गर्छु। हालेलुया। नडराऊ भन्ने कुरो धेरै छ बाइबलको भर्स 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 ल्यायो भने लाग्छ 3-4 घन्टा कति लाग्छ, तर म तपाईँलाई छोटकारीमा आजको वचन बोल्छु, सुन्नुहोस्। डर, जब मानिस डराउँछ नि, मानिसको जीवनमा के हुन्छ हेर्नुहोस्। यहाँनिर भन्छ दोस्रो तिमोथीको पुस्तक 1:7 भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, सबैले भन्नु त, परमेश्वरले मलाई डरको आत्मा होइन, अब नभन्नु, तर शक्ति, प्रेम, आत्मसंयमको आत्मा दिनुभएको छ। के को आत्मा दिनुभएको छ अरे? शक्ति अनि प्रेम अनि आत्मसंयमको आत्मा दिनुभएको छ। इङ्ग्लिसले के भन्छ भने, For God has not given us the spirit of fear भन्छ, but power, love and of sound mind भन्छ। सुन्नुहोस्, परमेश्वरले हामीलाई के को आत्मा दिनुभएको छैन? डरको आत्मा दिनुभएको छैन। अब यो वचनलाई तपाईँले राम्रोसँगले यसलाई ओपोजिट गर्नुभयो भने के हुन्छ भन्दाखेरि, डरको मिनिङ के हुन्छ? डर, जब मानिस डराउँछ नि, के भनेको छ परमेश्वर? तर हामीले उहाँले के दिनुभएको छ? शक्ति, प्रेम र आत्मसंयम दिनुभएको छ नि, होइन? इङ्ग्लिसबाट आत्मसंयमलाई साउन्ड माइन्ड भनेर भनेको छ। सुन्नुहोस्, जब मानिस डराउँछ नि, त्यो मानिस नै शक्तिहीन हुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले हामीलाई के दिनुहुन्छ? शक्ति दिनुभएको छ, डर होइन। तर जब मानिस डराउँछ नि, ऊ के हुन्छ? शक्तिहीन हुन्छ। He will be powerless, होइन? पावरलेस, शक्तिहीन हुन्छ, केही गर्न नसक्ने, कमजोर बन्छ जब मानिस डराउँछ। डर नै हो सबैभन्दा ठुलो तपाईँको जीवनमा आउने हुन्छ नि समस्याको चाबी चाहिँ डर हो। जब मानिस डराउँछ नि, ऊ कमजोरी बन्छ। अनि अर्को कुरो लभ भनेको छ। परमेश्वर हामीलाई डरको आत्मा होइन, तर शक्ति अनि प्रेम। जब मानिस डराउँछ नि, उसले प्रेम गर्नु पनि छोड्छ। बुझ्दै हुनुहुन्छ? प्रेम गर्नु उसले छोड्छ, लभलेस भन्छ इङ्ग्लिसबाट, होइन? प्रेम गर्नु छोड्छ। तपाईँले अरू मानिसलाई प्रेम गर्नु छोड्नुहुन्छ, किन भन्दाखेरि तपाईँ आफ्नो बारेमा सोच्नुहुन्छ, तपाईँलाई डर छ, ढक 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 ढक, होइन? मुटुमा डर छ तपाईँलाई, तपाईँ शक्तिहीन बन्नुहुन्छ, तपाईँ प्रेमहीन बन्नुहुन्छ, मानिसलाई प्रेम गर्नु छोड्नुहुन्छ। अनि अर्को कुरो साउन्ड माइन्ड भनेको तपाईँ स्टुपिड बन्नुहुन्छ। अर्को भाषा भन्नुपर्दाखेरि तपाईँ माइन्डलेस, होइन? तपाईँले सोच्ने शक्ति तपाईँको हराएर जान्छ जब तपाईँ डराउँछ नि। बुझ्दै हुनुहुन्छ? तपाईँको सोच्ने शक्ति हराएर जान्छ। अनि एज अ रिजल्ट जब तपाईँ डराउनुहुन्छ, तब तपाईँको माइन्डले काम गर्नुहुन्छ नि, तपाईँले स्टुपिड हुन्छ नि, त्यो उयोहरू निर्णयहरू, नराम्रो नराम्रो योजनाहरू तपाईँले बनाउन थाल्नुहुन्छ, नराम्रो नराम्रो कुरो बनाउनुहुन्छ। के सबैको जरा चाहिँ के रहेछ त?
डर हो। तर परमेश्वरले हामीलाई शक्ति दिनुभएको छ, शक्तिहीन होइन। परमेश्वरले हामीलाई प्रेम दिनुभएको छ, प्रेमहीन होइन। उहाँले हामीलाई आत्मसंयम दिनुभएको छ, साउन्ड माइन्ड दिनुभएको छ उहाँले। हालेलुया। परमेश्वरले हामीलाई आत्मसंयम दिनुभएको छ। He has not given us spirit of fear. डरको आत्मा उहाँले हामीलाई दिनुभएको छैन। हालेलुया। सबैले भन्नु न, परमेश्वरले मलाई डरको आत्मा होइन, डरको आत्मा होइन। हालेलुया। तपाईँलाई थाहा छ बाइबलमा लडाइँ, झगडा, मृत्यु, श्राप, नराम्रो थोकहरू, अनिकाल, हरेक what ever you think होइन, तपाईँले जे सोच्नुहुन्छ, बिराम, रोग, अनेक कुरीको समस्या आउनुभन्दा अगाडि नै संसारमा सबैभन्दा पहिला के आएको थियो थाहा छ? डर आएको थियो। जुन दिन आदम अनि हावालाई परमेश्वरले आदम हावा तिमीहरूले रुखको फल नखानु भनेर भन्नुभएको थियो नि, त्यो दिन जुन दिन आदम र हावाले त्यो फल खायो, उनीहरूले फल खाएपछि के भयो? उनीहरू प्रभुदेखि लुके। अनि प्रभुले, परमेश्वरले आदमलाई सोध्नु, आदम तँ कहाँ छस्, आदम तँ कहाँ छस् भनेर परमेश्वरले सोध्नुहुन्छ। उनीहरू लुकिरहेको छ। आदमले के भन्छ थाहा छ? मैले तपाईँको आवाज सुने अनि म डराएँ। बुझ्दै हुनुहुन्छ? आदम के भयो? मैले तपाईँको आवाज सुने अनि म डराएँ, त्यही भएर म लुकेँ भन्छ आदमले। जब तपाईँ डराउनुहुन्छ नि, आदम नडराएको थियो भने ऊ प्रभुको उपस्थितिमा जान्थ्यो होला, प्रभु मैले गल्ती गरेँ भनेर क्षमा माग्न जान्थ्यो होला। तर आदम जब डरायो नि, प्रभुदेखि ऊ भाग्यो। आदमले परमेश्वरको प्रेमलाई पनि बुझेन। जब तपाईँ डराउनुहुन्छ नि, you will be loveless. तपाईँले अरूले तपाईँलाई प्रेम गर्छ भने तपाईँले त्यो वास्ता पनि गर्नुहुन्न। तपाईँले अरूलाई त्यो प्रेम गर्नु त कहाँ कहाँ, अरूको प्रेम पनि तपाईँले बुझ्नुहुन्न। आदमलाई थाहा थियो परमेश्वरले कति धेरै आदमलाई माया गर्नुहुन्छ, कति धेरै प्रेम गर्नुहुन्छ, तर ऊ के भयो कि डरको कारणले गर्दा ऊ के भयो? प्रभुदेखि भाग्यो। आदमले के भन्छ? मैले तपाईँको आवाज सुने अनि म डराएँ, म डराएँ अनि म त्यही भएर लुकेँ भनेर आदमले भन्छ। त्यो डरको कारणले यदि आदम परमेश्वरको उपस्थितिमा परमेश्वरको अगाडि गएर प्रभुलाई क्षमा मागेको थियो भने संसार कस्तो हुन्थ्यो होला जस्तो लाग्छ। म पल घरिघरि सोच्छु। तर त्यो डरको कारणले गर्दा, परमेश्वरदेखि भागेको कारणले गर्दा के भयो? संसारमा लडाइँ, झगडा, मृत्यु, श्राप, अनिकाल, भूकम्प, नराम्रो कुरोहरू, युवा थोकहरू अहिले संसारमा जुन तपाईँले देख्दै हुनुहुन्छ नि, मानिसको मृत्युहरू ल्याउने कुरोहरू तपाईँ देख्नुहुन्छ नि, त्यो सबै डरको कारणले भएको। अनि जब तपाईँ डराउनुहुन्छ नि, डराउनु भयो भने जिन्दगीमा तपाईँ कहिले अघि बढ्न सक्नुहुन्न। हालेलुया। जिन्दगीमा कहिले अघि बढ्न सक्नुहुन्न। त्यही भएर परमेश्वर हामीलाई डरको आत्मा होइन, शक्ति, प्रेम, आत्मसंयमको आत्मा दिनुभएको छ। हालेलुया, हालेलुया। अनि fear is the key for all destruction. सबै तपाईँको बेखतीको चाबी चाहिँ डर हो। अब लापरवाहीको जीवन जिउनु पनि नभनेको होइन, मैले तपाईँलाई हौसला गरेको होइन। मैले तपाईँलाई के भन्न चाहेको भने कोरोना भाइरस हो, it's deadly होइन, एउटा डेडली छ, तर हामी नडराउँ। नडराउँ भन्नाले जेसुकै गरेर हिँड्छु भनेको होइन। तपाईँले त्यो सेफ्टी प्रिकसनहरू तपाईँले लिनुहोस्, अप्नाउनुहोस्, हातहरू धुनुहोस् मजाले, त्यो त गर्नै पर्छ होइन। अब यो परमेश्वरको शरीर हो, यसलाई मैला राख्ने त मिलेन नि। हाम्रो शरीर त परमेश्वरको मन्दिर हो भन्छ बाइबलले, यसलाई मैला राख्नु त मिलेन नि। हात धुनुहोस् राम्रोसँगले, जुन अहिले गभर्मेन्टले भन्दै हुनुहुन्छ नजिक नजिक नजानुहोस्, त्यो कुरो तपाईँले गर्नु, मनाउनु, अप्नाउनु भएको होस्, तर नडराउनुहोस् है, नडराउनुहोस्। विजडम चलाउनु र डराउनुमा डिफ्रेन्ट कुरो छ, बुझ्दै हुनुहुन्छ? डराउनु चाहिँ पटक्कै नडराउनुहोस्। यो कुरो सोच्नुहोस् कि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, उहाँले मलाई डरको आत्मा होइन, आत्मसंयम, शक्तिको आत्मा अनि प्रेमको आत्मा दिनुभयो। त्यो कुरो सबै तपाईँले निर्धक्क भएर सोचेर हिँड्नुभएको होस्, नडराउनुहोस्। तर सेफ्टी प्रिकसन, हातहरू धुने काम होइन, अब अहिले गभर्मेन्टले के के भन्दैछ, खोक्दै झन् यसरी खोक्नुहोस्, मास्कहरू लगाउनु, के के कुरोहरू छ, त्यो कुरो तपाईँले अप्नाउनु भएको होस्। त्यो गर्दाखेरि डराएको भनेको होइन, बुद्धि प्रयोग गरेको भनेको त्यसलाई, बुझ्दै हुनुहुन्छ? कतिजना मान्छे हात पनि धुँदैन, कतिजना मान्छेले होइन त्यत्तिकै मैलै हात खान्छ, भात खान्छ। नेपालमा बिराम हुने मेन उद्देश्य त्यही त हो त, अनि हात धुँदैन थियो, खान्थ्यो होइन, बिराम हुन्थ्यो, अनेक कुरोको ज्वरोहरू रोगहरू आउँथ्यो। त्यही भएर हातहरू धुनु भएको होस्, त्यो चाहिँ एउटा बुद्धि हो, डर होइन, डराएको होइन। तर तपाईँले डराउनु चाहिँ नभएको होस्, किनभने डरले तपाईँको जीवनलाई माथि होइन तल लान्छ, तपाईँको जीवनलाई सर्वनाश पार्छ। डरकै कारणले पृथ्वीमा पनि सर्वनाश, डिस्ट्रक्सनहरू आएको थियो। हालेलुया। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु कि पटक्कै नडराउनुहोस्। जस्तो सुकै समस्याहरू आयो भने, भूकम्प, लडाइँ, झगडा, बाइबलले भन्छ त सुरुवात मात्रै हो, अन्तिम अन्तिममा तपाईँले योभन्दा खतरनाक कुरोहरू तपाईँले देख्नुहुन्छ। याद मात्रै गर्दै गर्नुहोस्, भोलि पर्सितिर योभन्दा अचम्म अचम्म, योभन्दा डरलाग्दो कुरोहरू तपाईँले देख्नुहुन्छ। त्यतिखेरको समयमा पनि परमेश्वर तपाईँ भन्नुहुन्छ नडराउनु भनेर भन्नुहुन्छ।
बाइबलले भन्छ अन्तिमको दिनमा मान्छे त हार्ट एट्याक भएर मर्छ अरे। किन? यस्तो कुरोहरू देखेको कारणले डर हुन्छ नि, आत्मामा डर हुँदा कतै हृदयमा डर भएर मानिसहरू मर्छ भनेर भन्छ। तर परमेश्वरले हामीलाई शक्तिको आत्मा दिनुभएको छ। हालेलुया। सहीले घोषणा गर्नुहोस्, प्रभुले मलाई डरको आत्मा होइन। जब जब तपाईँलाई डर लाग्छ, मलाई प्रभुले डरको आत्मा होइन, शक्ति दिनुभएको छ, प्रेम, आत्मसंयम, साउन्ड माइन्ड दिनुभएको छ। डिसिजन गर्ने मेरो माइन्डहरू सार्प उहाँले बनाउनु भएको छ भनेर त्यो कुरो तपाईँले घोषणा गर्नुभएको। दाउद राजा यसो भन्नुहुन्छ, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई सबै, सबै भन्नु त सबै डरहरूबाट छुटकारा दिनुभयो। कतिवटा डरहरूबाट? सबै डर। अघिको 5S, F, 5S थियो नि, 5Fs थियो नि, त्योबाट पनि अनि कोरोना भाइरसबाट पनि प्रभुले हामीलाई सबैबाट छुटकारा दिनुभएको छ, सबै डरहरूबाट छुटकारा दिनुभएको छ। तपाईँले के गर्नुपर्छ? प्रभुलाई खोज्नु पर्यो। मैले प्रभुलाई खोजेँ, दाउद राजाले भन्नुहुन्छ, मैले प्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरो सबै डरहरूबाट छुटकारा दिनुभयो। आज प्रभु त्यो चाहनुहुन्छ, आज तपाईँलाई डरबाट रिलिज गर्नु चाहनुहुन्छ, आज तपाईँलाई डरबाट छुटकारा दिनु प्रभु चाहनुहुन्छ। हालेलुया, हालेलुया। जब परिवारमा डर हुन्छ नि, जब तपाईँले नानीलाई गोदैको गोदै गोदैको गोदै गर्नुहुन्छ नि, त्यो नानी के हुन्छ थाहा छ? तपाईँप्रति डराउँछ। जब त्यो नानी ठुलो हुन्छ नि, तपाईँलाई त्यो नानीले घृणा तरिकाले हेर्नु थाल्छ, किनभने त्यो नानीले कहिल्यै बिर्सनु सक्दैन तपाईँले कस्तो व्यवहार गर्नु त्यो नानीलाई भनेर। त्यो नानीको हृदयमा तपाईँले डर हालिदिनु भयो, अनि त्यो नानीले कहिल्यै पनि थाहा पाउनु सक्दैन कि मेरो बुबा मेरो आमाको माया कस्तो छ भन्ने कुरो। परमेश्वरले हामीलाई डरको आत्मा होइन, परमेश्वर प्रेमिलो हुनुहुन्छ। हालेलुया। अनि उहाँले हामीलाई डरको आत्मा दिनुभयो। त्यही भएर अन्तिमको समयमा हामी नडराउँ, नगरबराउँ, तर हामी खुसीसँगले हाम्रो प्रभु आउँदै हुनुहुन्छ, उहाँको प्रतीक्षा गरौँ। हालेलुया, हालेलुया। मत्तीको पुस्तकमा त्यहाँ जानुभन्दा अगाडि म तपाईँलाई के कुरो भन्न चाहन्छु। अहिले मैले त्यो अहिलेको समयमा हामी फेयर भन्ने शब्द अथवा डर भन्ने शब्द हामी थोरै मात्र सुन्छौँ। अहिले हामी मेडिकल अमेरिकामा हामी आएको छौँ। अमेरिकामा हामी कस्तो शब्द सुन्छौँ भने कन्सर्न भन्ने, स्ट्रेस भन्ने, स्केयर अथवा वरी भन्छ, I'm stress भन्छ नि, I'm fearful भनेको तपाईँले सुन्नुहुन्छ अथवा सुन्नुहुन्न होइन? अब बाइबल विश्वासीहरूले भन्छ होला कतिले, तर प्रायः जस्तो I'm scare अथवा I'm stress भन्ने शब्द तपाईँले सुन्नुहुन्छ होइन? यो स्ट्रेस भन्ने बाइबलमा छैन, तर यो स्ट्रेस भनेकै डर हो है। अहिले मान्छेले कति मजाको वर्ड लेखिदिएको छ क्या, I'm stress अरे, I'm stress भन्ने शब्द, स्ट्रेस, फियरफुल, कन्सर्न, वरी भन्ने कुरोहरू सबै डरबाट आएको, यो डरको रुटहरू हो, बुझ्नुहुन्छ? डरबाटै निस्केको यो शब्दहरू हो। मैले हिजो मात्रै एउटा स्टडी हेर्दै थिएँ, अमेरिकामा 75देखि 90% पेसेन्टहरू हुन्छ नि, 75देखि 90% उयो मानिसहरू, बिरामीहरू चाहिँ किन जान्छ अरे भन्दाखेरि स्ट्रेसको कारणले गरेर, मलाई स्ट्रेस भयो भन्ने स्ट्रेसको कारणले गरेर उनीहरू हस्पिटल जान्छ, डक्टर भिजिट गर्न जान्छ अरे। स्ट्रेस भनेको डरको कारणले गरेर। अनि त्यति मात्र होइन, जब जब हामी स्ट्रेस लिन्छौँ, जब जब हामी डराउँछौँ नि, डराउनुमा नि, डराउनुकोसँग कनेक्सन भएको चाहिँ के छ भन्दाखेरि हार्ट डिजिज, मुटु सम्बन्धी रोग, अनि कलेजो सम्बन्धी रोग, क्यान्सर, गाडीको एक्सिडेन्ट हुने, सुसाइड गर्ने, सबै डरबाट आउँछ अरे, स्ट्रेसबाट। जब मानिसलाई स्ट्रेस हुन्छ नि, उनीहरूले थाम्नु सक्दैन नि, यो कुरो भएपछि मानिसहरू सुसाइड गर्छ, मुटुको समस्या, कलेजोको समस्या, फोक्सोको समस्या, शरीरमा अनेक थरीको रोग अनि बिरामीहरू हुन्छ। जब मानिसलाई स्ट्रेस हुन्छ नि, उसको भुँडी पनि दुख्छ अरे। भुँडीले पनि काम गर्दैन। अहिले मेडिकल टर्ममा के भन्छ भने हाम्रो दोस्रो माइन्ड चाहिँ हाम्रो भुँडी भन्छ है। यो हाम्रो एउटा दिमाग भयो, अर्को दिमाग चाहिँ हाम्रो भुँडी भन्छ। तपाईँको भुँडी स्वस्थ छ भने तपाईँको लाइफै स्वस्थ हुन्छ, तपाईँको भुँडी स्वस्थ छैन भने नि तपाईँको लाइफै खराब हुन्छ। अनि यो एउटा नम्बर 1 चाहिँ के रहेछ भन्दाखेरि स्ट्रेसको कारणले गर्दा, डरको कारणले रहेछ, स्ट्रेसको कारणले गरेर, हामीलाई स्ट्रेस भएको कारणले गर्दा त्यो समस्याहरू आएको रहेछ। अनि हस्पिटलमा अहिले तपाईँले हेर्नुभयो भने धेरैजना मानिसहरू त्यही स्ट्रेस, मलाई स्ट्रेस भयो, मलाई कन्सर्न, मलाई वरी लाग्छ, मलाई यस्तो हुन्छ भनेर उनीहरूले त्यो कुरोहरू डक्टरहरूलाई भन्दै रहेछ। अनि स्ट्याटस मैले पढ्दा थिएँ, म छक्कै परेँ। अनि यो कुरोबाट, सबै कुरोबाट, स्ट्रेसबाट, डरबाट प्रभुले हामीलाई छुटकारा दिन चाहनुहुन्छ। हालेलुया। हामी मत्तीको पुस्तकमा एउटा स्टोरी हामी हेर्नेछौँ।
मत्तीको पुस्तक, तपाईँसँग बाइबल छ भने मत्ती 8:23-27 तपाईँले खोलिदिनु भएको होस्। म पढ्छु, मलाई ध्यान दिएर सुनिदिनुहोस् ल। मत्ती 8:23-27 यसो लेखेको छ, उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँको चेलाहरू उहाँको पछि लागे। अकस्मात तालको ठुलो आँधी तालमा ठुलो ताल अकस्मात तालमा ठुलो आँधीबेरी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। यीशु निदाइरहनु भएको थियो। सबैले भन्दा यीशु निदाइरहनु भएको थियो भने त यीशु निदाइरहनु भएको। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामी नष्ट हुन लाग्यौँ। यीशुले तिनलाई भन्नुभयो, अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? सबैले भन्नु त, किन डराउँछौ भन्नु न। तपाईँको छेउको साथीलाई भन्नुहोस्, किन डराउँछौ भनिदिनुहोस्। तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यिनी त कस्तो मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनको आज्ञा मान्दै रहेछन्, किनभने भनी ती मानिसहरू छक्क परे भन्छ। यहाँनिर कतिले मैले पढ्दा अहिले बुझ्नु भएन, कतिले बुझ्नुभयो। यतिखेरको समय यीशुहरू प्रवेश एउटा नौकामा, डुङ्गा भनेको अहिलेको हामीले बुझ्दैन, एउटा नौका, बोट भन्छौँ नि हामी, नौकामा प्रवेश अनि उहाँका चेलाहरू समुद्रको बाटो भएर जाँदै हुनुहुन्थ्यो। जाँदाखेरि एक्कासी समुद्रको छालहरू आउँछ क्या, सुन्नु नि, समुद्र कसै कतिले ओसियन देखेको, यति ठुलो आउँछ, सुइँ आयो भने उडाएर कहाँ लान्छ लान्छ होइन, समुद्रको छालहरू बुढी बतासहरू आउँछ। आउँदाखेरि यीशु ख्रीष्ट के गरिरहनुहुन्छ? निदाइरहनु भएको हुन्छ। अनि चेलाहरू आत्तिन्छ, प्रभु हामीलाई बचाउनुहोस्, हामी त नष्ट, हामी त मर्न लाग्यौँ। अब सुन्नुहोस्, यस्तो धेरै के भन्नु, एउटा सोच्न, टोर्नाडो आउँदा कस्तो हुन्छ त्यस्तै कि समुद्रको छालले यस्तो यस्तो नौकालाई पुरा उचिट्याउँदैछ। यीशु ख्रीष्ट सुतिरहनु भएको छ, शान्तसँगले के सुतिरहनु भएको छ। चेलाहरू आत्तिन्छ, प्रभु हामीलाई बचाउनु नि, हामी त मर्न आँट्यौँ त, प्रभु हामी त बचाउनु नि, हामी त मर्न आँट्यौँ। यीशु ख्रीष्टको जवाफ के थियो थाहा छ? किन डराउँछौ भन्दै हुनुहुन्छ। किन डराउँछौ? यीशु निदाइरहनु भएको थियो भन्ने कुरोले नि, यो कुरोले के देखाउँछ भन्दा यीशु ख्रीष्ट नि सधैँ आरामको जिन्दगी जिउनुहुन्थ्यो कि। उहाँको सेवकाईमा नि उहाँलाई कति धेरै तनावहरू आउँथ्यो त। हामीलाई त अहिले त त्यो केही पनि आएको छैन। मानिसले कति धेरै नराम्रो कुरोहरू आरोपहरू लाउँथ्यो उहाँलाई, but he was so calm. के भन्छ नि, कम हुन्छ नि, एउटा शान्त भावको, शान्त उयो उहाँको त्यो नेचर देखाउँछ क्या। सुत्ने कुरोले के देखाउँछ? ऊ शान्तसँगले बसेको कुरोलाई देखाउँछ। र नानीलाई याद गर्नुहोस्, जब सानो नानीलाई बाबाले बोक्दाखेरि त्यो नानीलाई तपाईँले जति नै कोरोना भाइरस भने त्यो नानी पटक्क डराउँदैन। किन थाहा छ? उसलाई शान्त छ, उसलाई वास्तै छैन, किन उसको बाबाले उसलाई सुरक्षा गर्छ भन्ने कुरो उसलाई थाहा छ। उसलाई कोरोना भाइरस थाहा पनि छैन होला। त्यो नानीलाई वास्तै हुँदैन, किन? ऊ शान्तसँगले बस्छ। त्यो नानीले कहिले चिन्ता गर्दैन कि म के खाउँला भनेर, म भोलि के खानु, भोलि के गर्नु भनेर उसलाई टेन्सनै हुँदैन, किन? मेरो बाबा र मम्मीले जुटाउनुहुन्छ भनेर। त्यस्तै तरिकाले प्रभुले हामीलाई शान्तसँगले आनन्दसँगले बसेको चाहनुहुन्छ। समुद्रको छलहरूले के देखाउँछ या हुरी बतासले के देखाउँछ? संसारले नि हामीलाई चेप्न खोज्दैछ, संसार अन्धकारमा डुब्दैछ, अनेकौँलेको कुरोहरू हाम्रो आँखाले हामीले देख्दैछौँ। यो कुरोले हामीलाई डर दिन्छ, घरिघरि डर दिन्छ। तर प्रभुले हामीलाई के भन्नुहुन्छ? उहाँले हामीलाई शान्तसँगले हामीलाई राख्न चाहनुहुन्छ। भजन सङ्ग्रह पुस्तक 23:4 भन्छ, भजन सङ्ग्रह 23:3 भन्छ, 2 भन्छ, उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ भन्छ। हरियो खर्कामा लेटाउनुहुन्छ मतलब अथवा विश्राम दिनुहुन्छ, आराम दिनुहुन्छ अथवा सुताउनुहुन्छ भनेर बाइबलले भन्छ हामीलाई। हरियो खर्कामा लेटाउनुहुन्छ र शान्त पानी छेउमा अथवा क्वाइट प्लेसमा, शान्ति भएको ठाउँमा उहाँले हामीलाई डोर्याउनुहुन्छ भन्छ। हाम्रो परमेश्वर त्यसो गर्न चाहनुहुन्छ। शान्त हरियो खर्कामा उहाँले हामीलाई लेटाउनुहुन्छ, उहाँले हामीलाई राख्न चाहनुहुन्छ। हरियो खर्कामा हामीलाई विश्राम दिन चाहनुहुन्छ अनि शान्त पानी छेउमा डोर्याउनुहुन्छ। हालेलुया। मत्ती 11:28 भन्छ, हे सबै थाकेका बोझले दबिएका म कहाँ आऊ, म तिमीलाई के दिनेछु? विश्राम दिनेछु, विश्राम दिनेछु। परमेश्वरको नेचर त्यो हो। परमेश्वर चाहनुहुन्छ कि हामी जस्तो सुकै समस्याहरू आए तापनि, जति सुकै ठुलो आँधीबेरी हाम्रो जीवनमा आए तापनि प्रभु हामीलाई शान्तसँगले राख्न चाहनुहुन्छ। बाइबलले के भन्छ? म तिमीहरूलाई शान्त पानी छेउमा डोर्याउनेछु, डोर्याउनेछु। हामीले के गर्नु पर्यो? जस्ट विश्वास गर्नु पर्यो उहाँको वचनमा। प्रभु तपाईँको वचनले यो भन्छ त, मेरो जीवनमा देख्दिनँ त, अनि प्रभुलाई प्रश्न गर्नुभएको होस्, प्रभुले तपाईँको जीवनमा गर्नुहुन्छ। हालेलुया। शान्त पानी छेउमा उहाँले तपाईँले मलाई डोराउन चाहनुहुन्छ। अनि येशूले भन्नुहुन्छ, येशूले भन्नुभयो, ए अल्प विश्वासी, तिमी किन डराउँछौ भनेर प्रभु येशूले उहाँले भन्नुभयो। सुन्नुहोस्, यो चेलाहरूले योभन्दा अगाडि त्यही पुस्तकमा तपाईँले पढ्नु भएको होस्, येशू ख्रीष्टले कुष्ठरोगीहरूलाई निको पार्नु भएको छ। कप्तानको विश्वास, कप्तानको नोकर जब बिरामी अवस्थामा हुन्छ, येशू ख्रीष्टले नोकर भएको ठाउँमा जाँदा बोलीले मात्र पनि कहाँ परको डिस्टेन्सको मान्छे निको भएको कुरो चेलाहरूको आँखाले देखेको छ। अनि भूत आत्माहरू, मानिसबाट लागेको भूत आत्माहरू निकालेको, उनीहरूको जीवनमा भएको भूत आत्माहरू निकालेको चेलाहरूको आँखाले देखेको छ। अनि बाइबलले भन्छ, जति त्यहाँ भएको जति सबै बिरामीहरू जो जो येशू ख्रीष्टलाई भेट्न आए, टाकटुक बिरामीहरूलाई उहाँले निको पार्नुभयो। बाइबलले भन्छ त्यो निको पारेको अचम्म अचम्म काम गरेको चेलाहरूले देखेको छ। तर येशूकै नजिक हुँदा पनि चेलाहरू के भइरहेको छ? डराइरहेको छ, डराइरहेको छ। धेरै समयमा आजभन्दा केही वर्ष अगाडि परमेश्वरले तपाईँको जीवनमा महान काम गर्नुभयो होला। तपाईँ यति धेरै एक्साइटेड क्या, वाह प्रभुले मेरो जीवनमा यस्तो गर्नुभयो, प्रभुले मेरो जीवनमा त्यस्तो गर्नु, तपाईँ यति धेरै खुसी हुनुभयो होला। अहिले कोरोना भाइरसले तपाईँलाई टेन्सन बनाइरहेको छ होला, होइन? तपाईँले बिर्सनुभयो प्रभुले तपाईँको जीवनमा के गर्नुभयो भन्ने कुरो। तपाईँले बिर्सनुभयो कि प्रभुले तपाईँको जीवनमा कति धेरै महान काम गर्नुभएको छ भनेर। कतिजनाको यहाँ गवाही तपाईँले सुन्नुभयो भने अलिक धुरु धुरु तपाईँ रुनुहुन्छ होला। कतिजनालाई मृत्युको मुखमै प्रभुले बचाउनु भयो। यो कुरोहरू, यो महान कामहरू जब जब सम्झिन्छु नि, कोरोना भाइरसदेखि मलाई डर लाग्दैन। चेलाहरूले नि येशू ख्रीष्टले गर्नुभएको अचम्म अचम्म कामहरू देख्यो, येशू ख्रीष्टले निको पार्नुभएको अचम्म अचम्म बिरामीलाई निको पारेको येशू ख्रीष्टले देख्नुभयो। तर पनि येशू ख्रीष्ट डरे, के अरे चेलाहरूले देखेको थियो, तर पनि येशूकै नजिक हुँदा पनि चेलाहरू डराइरहेको छ। येशू ख्रीष्टले भन्नुहुन्छ, किन डराउँछौ हौ तिमीहरू भन्दै हुनुहुन्छ येशू ख्रीष्टले। किन डराउँछौ? आज येशूले तपाईँलाई भन्दै हुनुहुन्छ, तिमी किन डराएको भन्दै हुनुहुन्छ, किन डराउँछौ तिमी भन्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? किन डराएको येशूले भन्नु, तपाईँ उहाँले भन्छ बाइबलले, तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नु भएर आँधी बिल्कुल शान्त भयो भन्छ बाइबलले। येशू ख्रीष्टले के गर्नुभयो? त्यो बतासलाई हकार्नु भयो अनि बतासहरू, त्यो आँधीबेरीहरू सबै शान्त भयो। चेलाहरू छक्क परे, अरे हो, हामी त साँच्चै नै खतरै मान्छेको छेउमा पो रहेछु त भने होइन, उनीहरू त्यो सोच्यो होला। यो कुरो याद गर्नुहोस्। जब जब तपाईँको जीवनमा, जब जब संसारमा तपाईँले कुरो देख्नुहुन्छ नि, फर्केर हेर्नुहोस्। एउटा गाना छ नि, फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु, आशिषको झरी जीवनैभरि बर्सेको थाहा गर्छु, औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। विगतको दिनलाई सम्झनुहोस्। आज तपाईँको जीवनमा कतिवटा खानेकुरोहरूको तपाईँलाई टेन्सन हुन्छ होला, पैसा रुपियाँको टेन्सन हुन्छ होला। यो कुरो याद गर्नुहोस्। शरणार्थी अवस्थामा हुनुहुन्थ्यो हामी शरणार्थी अवस्थामा थियौँ, त्यहाँबाट प्रभुले हामीलाई यहाँ ल्याउनुहोस्। विगतको कुरोहरूलाई सम्झनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभुले तपाईँलाई जुटाउनुहुन्छ। हालेलुया, हालेलुया। त्यो कुरा हामीले कहिले भुल्नु हुँदैन कि प्रभुले मेरो जीवनमा कस्तो काम गर्नुभयो। अहिलेको प्रेजेन्स सर्कमस्टेन्सलाई देखेर हामी नडराउँ। दाउद राजाले नि के भनेको छ, मलाई अस्ति अश्विनले बोलेको होला वचन। दाउद राजाले के भनेको छ भने नि, दाउद राजा पहिलाको समयमा नि चितुवा र भालुहरूसँग लडाइँ गर्थ्यो। जब गोलियतको अगाडि गयो नि, दाउद राजाले त्यो सम्झेको छ क्या, त्यो तिनीहरूसँग बाघहरूसँग लडाइँ गर्दा प्रभु मेरो साथमा हुनुहुन्छ, तँसँग लडाइँ गर्दा पनि प्रभु मेरो साथमा हुनुहुन्छ भनेर दाउद राजाले त्यो सम्झेको छ। अब यो समयमा संसार अन्धकारमा डुबेको अवस्थामा पनि तपाईँले यो कुरो याद गर्नुहोस् कि मेरो प्रभु सधैँ मेरो साथमा हुनुहुन्छ भनेर। हालेलुया। यत्रो वर्षसम्म तपाईँ जिउँदो रहनु, यत्रो वर्षसम्म प्रभुले तपाईँलाई सहायता गर्नुभयो, अब पनि प्रभुले मलाई सहायता गर्नुहुन्छ। यो कुरोमा तपाईँ दृढ भरोसा राखेर हिँड्नुभएको छ। हालेलुया। अनि बाइबलमा हामी एउटा स्टोरी पाउँछौँ। त्यो मानिसको नाम गिदोनको बारेमा हामी स्टोरी पाउँछौँ। बाइबलमा गिदोनको जीवनमा हामीले हेऱ्यौँ भने त्यो कुरो कतिजनाको जीवनसँग रिलेटेड पनि हुनसक्छ। के हुन्छ भन्दा एक समयमा त्यो हामी न्यायकर्ताको पुस्तक 6 अध्यायमा पाउँछौँ। त्यहाँनिर इजरायलीहरूले अथवा परमेश्वरले चुनेको जाति है, परमेश्वरले चुज अहिलेको समय विश्वासीहरूले भनौँ न, इजरायलीहरूले परमेश्वरको विरुद्ध पाप गर्छ, परमेश्वरलाई मन नपर्ने कुरो गर्छ, उनीहरूले मूर्ति पूजाहरू गर्छ, नाना थरीको कुरोहरू गर्छ, प्रभुलाई जे कुरो मन पर्दैन त्यो कुरो गर्छ। अनि प्रभुले उनीहरूलाई त्याग्नुहुन्छ। अनि के हुन्छ भन्दाखेरि उनीहरू मिदानीहरूको मिधानीहरूको अधीनमा, मिधानीहरूले उनीहरूलाई कब्जा गर्छ अनि मिधानीहरूले उनीहरूमा शासन गर्छ। अनि इजरायलीहरूले जे जे कुरो रोपेको थिए, उनीहरूमा भएको गाई बस्तु भेडा बाख्राहरू सबै खोसेर लगिदिन्छ यिनीहरूले। अनि इजरायलीहरूले जे जे अन्नबली जे जे रोप्थे सबै कुरो लगिदिन्थे। अनि इजरायलीहरू एकदम डराउँथे, यिनीहरूदेखि एकदम डराउँथे। अनि बाइबलले यहाँ के भन्छ भन्दाखेरि यहाँनिर भन्छ इजरायलीहरूले परमप्रभुलाई उनीहरूले पुकारा गर्छ, उनीहरूले प्रभुलाई पुकारा गर्छ अनि प्रभुले उनीहरूको पुकारा सुन्नुहुन्छ। जब उहाँ परमेश्वरले उहाँको पुकारा सुन्नु, उनीहरूको पुकारा सुन्नुहुन्छ अनि परमेश्वरले के गर्नुहुन्छ भने एकजना व्यक्तिलाई छान्नुहुन्छ जसको नाम चाहिँ गिदोन भन्ने। गिदोनलाई परमप्रभुले छान्नुहुन्छ। अनि यो गिदोनको स्टोरी हामी अचम्मको छ। यहाँनिर 11, यहाँ 13देखि, सरी 11देखि म पढ्छु, मलाई ध्यान दिएर सुन्नुभएको छ। अब परमप्रभुका दूत आएर एबिएजेर योआसको ओफ्रा भन्ने ठाउँको फलाटहरूको रुखमुनि बसे। योआसको छोरा गिदोन चाहिँ मिधानीहरूबाट लुक्नलाई दाखको कोलमा गहुँ चुट्दै थिए। सुन्नुहोस्, दाखको कोलमा गहुँ चुट्दै, इङ्ग्लिसबाट भन्छ वाइन प्रेस भन्छ। गहुँ कस्तो ठाउँमा चुटिन्छ थाहा छ तपाईँलाई? खुल्ला ठाउँमा चुटिन्छ होइन, ट्याम ड्याम हान्छ। तर यो मान्छे के गर्थ्यो, एउटा वाइन प्रेस भनेको एउटा वाइन भनेको एउटा के भन्छ दाखमत बनाउने ठाउँमा कुनामा बसेर उसले उयो चुट्दै थियो भन्छ, गहुँ चुट्दै थियो, गहुँ निकाल्दै थियो, उसले चुट्दै थियो। सुन्नुहोस्, यति धेरै डराउँथ्यो के, डराएर किन भन्दाखेरि यदि त्यो देखेको थियो भने मिधानीहरूले अरू जातिहरूले देखेको थियो भने त्यो आएर खोसिदिन्थ्यो। उनीहरूले केही पनि खानुको लागि जे कुरो रोपे जे कुरो देख्यो खोसेर लगिदिइहाल्थ्यो अरू जातिले। यति धेरै उनीहरूलाई चेपेको थियो, यति धेरै उनीहरूलाई समस्या दिएको थियो, यति धेरै उनीहरूलाई सङ्कष्ट दिएको थियो अरू जातिहरूले, मिधानीहरूले इजरायलीहरूलाई। अनि यो व्यक्ति चाहिँ के गर्थ्यो, उसले त्यहाँनिर त्यो गहुँलाई चुट्दै थियो, लुकेर ऊ गहुँ चुटिरहेको थियो। त्यतिखेरको समयमा परमप्रभुको दूत उनी कहाँ देखा पर्नुहुन्छ। जब परमप्रभुको दूत देखा पर्नुहुन्छ उहाँले के भन्नुहुन्छ भने मलाई साह्रै मनपर्छ। यहाँनिर 12 भन्छ, तब परमप्रभुको दूतले गिदोन कहाँ देखा परेर तिनलाई भन्नु, तँ वीर मानिस होस् भन्नुहुन्छ। सुन्नुहोस् है, तँ वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ भन्छ। तँ वीर होस् भनेर भन्छ क्या। तर गिदोन कहाँ छ? लुकिरहेको छ, लुकेर उयो चुटिरहेको छ। तर प्रभुले के भन्नु त, त डराकातर त होइन त हौ, त वीर पो त हो भनेर प्रभुले भन्नुहुन्छ। तँ वीर मानिस होस् र परमप्रभु तँसित हुनुहुन्छ। गिदोनले तिनलाई भने हजुर। अब गिदोनले प्रश्न गर्नु थाल्छ प्रभुलाई। गिदोनले भन्छ, हजुर सुन्नुहोस्, प्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको भनेर गिदोनले भन्छ। यो समस्याहरू किन हामीलाई छ यदि प्रभु हामीसँग हुनुहुन्छ भने? किन सङ्कष्टहरू मेरो जीवनमा छ प्रभु हामीसँग हुनुहुन्छ भने? आज तपाईँको प्रश्न त्यो छ होला कि यदि प्रभुले मलाई साँच्चीकै माया गर्छ भने किन मेरो जीवन यति धेरै समस्या, किन मेरो जीवन यति धेरै तनाव, किन मेरो जीवन यति धेरै सङ्कष्ट भन्ने कुरो तपाईँको मनमा त्यो प्रश्नहरू छ होला। अनि गिदोनले तल पनि हुन्छ, उहाँले उहाँका ती सबै आश्चर्य कामहरू के भए? गिदोनले भन्छ, उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले हाम्रो पिता पुर्खाबाट सुनेका छौँ, जसले भन्थ्यो कि परमप्रभुले हामीलाई मिस्रीहरूबाट निकालेर ल्याउनु भएको होइन, तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको छ भनेर गिदोनले यहाँनिर बिलौना गर्दैछ, प्रश्न गर्दैछ परमेश्वरलाई। सुन्नुहोस्, अहिलेको जीवनमा, तपाईँको जीवनमा अहिलेको तपाईँले प्रेजेन्ट तपाईँको जीवनलाई हेर्नुहुन्छ होला, स्वास्थ्य त तपाईँमा छैन होइन, आर्थिकको समस्या छ, सबै कुरो तपाईँको जीवनमा समस्यै समस्या छ। तपाईँको मनमा प्रश्न आउँछ, साँच्चै नै if there is a God then why I am, होइन, प्रभुले किन यति त्यहाँ परमेश्वर छ भने मेरो जीवनमा किन यति धेरै समस्या, किन यति धेरै सङ्कष्ट, के त्यो प्रकाश भाइले भनेको प्रभु साँच्चीकै ट्रु हो त भनेर तपाईँको मनमा त्यो प्रश्न रहेछ होला। गिदोनले भन्छ, हाम्रो पिता पुर्खाले भनेको मिश्रहरूको हातबाट छुटकारा दिएको थियो, यसरी यसरी छुटकारा दिएको त के त्यो साँच्ची नै हो त भनेर गिदोनले परमप्रभुको दूतलाई प्रश्न गर्दैछ, साँच्ची नै हो त भनेर। हाम्रो जीवनमा त्यो प्रश्न, अनेकौँ प्रश्नहरू हाम्रो जीवनमा हुन्छ, के प्रभु साँच्ची नै हो भने मेरो जीवनमा किन यति धेरै समस्या, किन यति धेरै सङ्कष्ट, किन मैले यो कुरोहरू भोगिरहेको छु जुन कुरो अहिले म भोग्दैछु, मेरो जीवनमा किन नाना थरीको कुरोहरू भइरहेको छ, मेरो परिवार किन भतभुङ्ग भइरहेको छ भन्ने तपाईँको त्यो मनमा त्यो प्रश्नहरू होला। यो कुरो याद गर्नुहोस्, परमेश्वर नो म्याटर what, तपाईँको जीवन जस्तोसुकै भए तापनि प्रभु तपाईँको साथमा हुनुहुन्छ। उहाँ सिर्फ यति मात्र चाहनुहुन्छ कि तपाईँले उहाँमा भरोसा राखेको, उहाँमा विश्वास राखेको। हालेलुया। 14ले भन्छ, तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा इजरायलीहरूलाई मिद्यानीको हातबाट छुटाउनलाई तँमा भएको बल प्रयोग गर। अब प्रभुले भन्दैन, जा इजरायलीहरूलाई छुटकारा दिँदैछु म, जा तँमा जति बल छ त्यो सबै प्रयोग गर भनेर यहाँनिर स्वर्गदूतले भन्नु, तब तँलाई पठाउने मै हुँ, म नै हुँ भनेर परमप्रभु भन्दै हुनुहुन्छ। म नै हुँ भन्ने शब्द युज गरेको छ यहाँनिर। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मानासेसको सबैभन्दा कमजोर छ र मेरो पिताको घरमा सबैभन्दा म सानो छु। म त कमजोरी छु, म त सक्दिनँ, म कसरी इजरायललाई छुटाउन सक्छु? मिद्यानीहरू यति धेरै पावरफुल, यति धेरै शक्तिशाली त्यो जातिहरू हो, उनीहरूबाट म कसरी जान सक्छु? यदि म सकेको भए त कहाँ लुकेर यहाँ काम गरिरहन्थेँ भनेर उसले भने पनि होला, होइन? परमप्रभुले के भन्नुहुन्छ तल सुन्नुहोस् ल। परमप्रभुले जवाफ दिनु, म तँसँग हुनेछु। हालेलुया। मलाई यो मनपर्छ। हे भन्नुहुन्छ, परमप्रभुले जवाफ दिनु, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई चाहिँ मार्नेछस्। हालेलुया। परमप्रभुले के भन्नुभयो? नडरा, तँ कमजोरी छस् मलाई थाहा छ, तँ सक्दैनस् मलाई थाहा छ, मिद्यानीहरू खतरा छ, शक्तिशाली छ, मिद्यानीहरूले तिमीलाई सताइरहेछ मलाई थाहा छ, तर नडरा, म तँसँग हुनेछु। परमप्रभुले गिदोनलाई भन्नु, म तँसँग हुनेछु, म तँसँग हुनेछु, म तँसँग हुनेछु। अनि त्यो सबै मिद्यानीहरूलाई एउटा मानिसलाई तैँले मारे जस्तै तैँले माने, त्यसको मतलब परमप्रभु तेरो लडाइँ लड्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ। हालेलुया। त्यत्रो मानिसलाई गिदोन एक्लैले मार्ने कुरो गर्दैछ। तिनले भने, यदि म तपाईँको निगाह प्राप्त भएको छु भने, तपाईँ नै मसँग बोल्नु भएको हो भने मलाई एउटा चिन्ह दिनुहोस्। अझै उसको मनमा प्रश्न छ, यदि तपाईँ साँच्ची नै परमेश्वर हो भने, यदि तपाईँ लडाइँ गर्नु जा भनेर भनेको हो भने, यदि तपाईँ मसँग हुन्छु भनेर भनेको हो भने मलाई एउटा चिन्ह दिनुहोस्, मलाई प्रुफ दिनुहोस् भन्दैछ कि, प्रुफ दिनुहोस् भन्दैछ। गिदोनले मलाई प्रुफ दिनु, उसले अझै पनि प्रभुलाई प्रश्न गर्दैछ, मलाई प्रुफ दिनु भन्दैछ। अनि प्रभुले उसलाई प्रुफ दिनुहुन्छ अनि उसले विश्वास गर्छ। अनि त्यो कुरो तपाईँले पढ्दै जानु त्यहाँ पाउनुहुन्छ तपाईँले। अनि 23ले भन्छ, 23मा भन्छ, तर परमप्रभुले तिनलाई भन्नुभयो, शान्ति, नडरा, तँ मर्ने छैनस् भनेर परमप्रभुले गिदोनलाई भन्नुहुन्छ, लडाइँ गर्नु जा, शान्ति, शान्तिसँग उहाँले तपाईँले मलाई राख्न चाहनुहुन्छ, नडरा, तँ मर्ने छैनस्। अनि 24 भन्छ, गिदोनले परमप्रभुको निम्ति त्यहाँ एउटा वेदी बनाए र त्यसको नाउँ परमप्रभु शान्ति हुनुहुन्छ राखे। त्यो आजको दिनसम्म पनि अबिएजेरीको ओप्रामा छ, आजको दिनसम्म पनि छ अरे त्यो ठाउँ। के भयो भन्दाखेरि यहाँनिर परमप्रभुले के भन्नु गिदोनलाई, गिदोनले म सक्दिनँ, म कमजोरी छु, म मेरो परिवारको सबैभन्दा सानो हो भनेर गिदोनले भन्दैछ। प्रभुले के भन्नुहुन्छ, नडरा, म तँसँग हुनेछु। अनि तँलाई अझै भन्नुहुन्छ प्रभुले, शान्ति, नडरा, तँ मर्ने छैनस् भनेर प्रभुले गिदोनलाई भन्नुहुन्छ। गिदोनले प्रभुलाई, तपाईँ साँच्ची नै मसँग बोलेको भने मलाई चिन्ह दिनुहोस्, मलाई प्रुफ दिनुहोस् भन्दैछ कि। प्रभुले त्यो कुन दिनुहुन्छ, मासु राख्ने त्यो वेदीको कुरोहरू त्यो दिएछ। अनि गिदोनले साँच्ची नै ऊ त परमप्रभुको दूत पो रहेछ त भनेर उसले गिदोनले विश्वास गरेको छ। अनि गिदोनले इजरायलीहरूलाई परमप्रभुको त्यो के मिद्यानीहरूको हातबाट, कब्जाबाट छुटकारा दिन सकेको छ। हालेलुया, हालेलुया। आजको दिनमा हामी देख्छौँ मानिसहरू कतिजना मरिरहेको छ। हाम्रो मनमा प्रश्न हुन्छ कि यदि प्रभु साँच्ची नै प्रेमिलो हुनुहुन्छ भने किन यति धेरै समस्याहरू संसारमा? यदि प्रभु साँच्ची नै मलाई माया गर्ने हुनुहुन्छ, मेरो परिवारमा किन यति धेरै तनाव भइरहेको छ? यदि प्रभु साँच्ची नै हो भने नानीहरू किन मरिरहेको छ भोकभोकै भन्ने प्रश्नहरू आउँछ। सुन्नुहोस्, यो संसार नि अन्धकारको शक्तिले राज्य गरेको छ, तर जुन दिन प्रभुको राज्य संसारमा आउँछ नि, त्यो दिन संसारमा तपाईँले त्यो लडाइँ झगडा मृत्युहरू कहिले देख्नुहुन्न। जब प्रभु येशू बादलको सवारीमा आउनुहुन्छ नि, परमेश्वरले जब संसारलाई बनाउनु हुँदाखेरि त्यतिखेरको समयमा सर्प, बिच्छीहरू, मानिसहरू, बाघ, भालु सबै मिलेर बसेका थिए। बुझ्दै हुनुहुन्छ? सबै मिलेर बसेका थिए। परमप्रभुले आदनको बगैँचामा राखिदिनु भएको थियो। सबै बाघ भालु नाना थरीको कुरोहरू, जस्तो अहिले हामी डराउँछौँ नि, बाघले देख्ने चाहिँ गर्जेर हामीलाई खान्छ होइन अहिले त, त्यस्तोहरू बाघहरू भालुहरू सबै एक समान मिलेका थिए। लडाइँ झगडा भन्ने थिएन, मृत्यु भन्ने थिएन परमेश्वरको राज्यमा। तर अहिले शैतानले जुन दिन अधिकार पायो नि संसारमा, लडाइँ झगडा मृत्यु, बाउले आमालाई मार्ने, आमाले बाउलाई मार्ने, बाउले छोराछोरीलाई मार्ने, छोराछोरीले आमा बाउलाई मार्ने, यो अनेक कोलीको यो अत्याचारहरू संसारमा फैलिएर आएको। सुन्नुहोस्, हामी संसार पर्फेक्ट वर्ल्डमा हामी छैनौँ, पर्फेक्ट संसारमा हामी अहिले जिएका छैनौँ। अहिले हामी संसार करप्टेड वर्ल्ड, बित्केको बिग्रिएको संसारमा हामी जिएका छौँ। अनि परमेश्वरले हामीलाई उहाँको जाति हुनका लागि चुन्नु भएको छ। हामी विश्वासी नै डराएर हिँड्नु भने के काम भन्नु त? प्रभु चाहनुहुन्न हामी डराएर हिँडेको। प्रभु हामी चाहनुहुन्न कि हामी डराएको अथवा संसार जस्तो भएर चाहिँ बाइबलले भन्छ जस्तो म पवित्र छौ तिमीहरू पनि त्यस्तै पवित्र हो भने के हो? त्यो जस्तो म छु तिमीहरू पनि त्यस्तै, संसार जस्तो नहुनु, अरू मानिस जस्तो नहुनु तिमीहरू भनेर प्रभुले भन्नुभएको। जब हामी प्रभुले भनेअनुसारको जीवन जिउँछौँ नि, तब हामी देख्न थाल्छौँ कि स्वर्गीय परमेश्वरको इच्छा कस्तो रहेछ संसारमा भन्ने कुरा हामी देख्न चाहन्छौँ। प्रभुले प्रार्थना गर्न सिकाउनु, स्वर्गीयमा तपाईँको इच्छा जस्तो छ यस पृथ्वीमा तपाईँले पुरा गर्नुहोस् भनेर प्रार्थना गर्ने आफ्नो चेलाहरूलाई सिकाउनु भयो। स्वर्गीयमा इच्छा के छ भन्दाखेरि लडाइँ झगडा छैन, शान्ति छ, प्रेम छ, एकता छ। हालेलुया। एकता, प्रेम अनि शान्ति छ। अब तपाईँ अनि मैले सुन्यौँ कि संसारमा अहिले हामीले देख्यौँ पनि, संसारमा अनेक कुरोहरू हुँदैछ, डरहरू हाम्रो मनमा, हाम्रो हृदयमा डरहरू छाइरहेको छ होइन, अनेक कोलीको कुरोहरू हुँदैछ। परमेश्वरले अब तपाईँलाई म क्योरतिर जान्छु, अब तपाईँलाई म छोटकारीमा भन्छु अनि आजको वचन अन्त्य हुन्छ। कतिजना निन्द्रा लाग्यो होला, ठिकै छ, प्रभुलाई महिमा भएको होस्। क्योर चाहिँ के छ भन्दा अब डरले यहाँ के भन्छ भने, ए पहिले यूहन्नाको पुस्तक 4:18 के भन्छ भने प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ। सुन्नुहोस् है, सिद्ध प्रेमले डरलाई हटाउँछ। अनि हिन्दीमा चाहिँ प्यार गर्ने के लागि म डर मत करो के भन्ने छ नि एउटा, त्यस्तो के। अब साँचो प्रेममा डर हुँदैन। कस्तो प्रेममा? सिद्ध प्रेममा डर हुँदैन है। सिद्ध प्रेममा, चोखो प्रेममा डर हुँदैन, किनभने डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ त्यो प्रेममा सिद्ध हुँदैन। सुन्नुहोस्, कस्तो व्यक्ति विश्वासीहरू किन डराउँछ थाहा छ? यस्तो विश्वासी डराउँछ जुन विश्वासीले प्रभुको प्रेमलाई चाखेको छैन के, बुझ्दै हुनुहुन्छ? जुन व्यक्तिलाई बाइबलले के भन्छ भने सिद्ध प्रेममा डर हुँदैन, सिद्ध प्रेमले डरलाई हटाउँछ। Perfect love cast out all the fears. सबै डरहरू सिद्ध प्रेमले हटाउँछ। परमेश्वरको प्रेम के छ? सिद्ध छ। उहाँले हामीलाई अस्वार्थ, स्वार्थहीन होइन, स्वार्थहीन प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई स्वार्थी प्रेम गर्नुहुन्न, स्वार्थहीन, स्वार्थ बेगरको प्रेम गर्नुहुन्छ। हामी पापी छँदै येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो भन्छ। हामी उहाँको विरुद्ध हुँदै हाम्रो लागि मर्नुभयो। त्यस्तो सिद्ध प्रेमले चाहिँ डरलाई हटाउँछ। जुन व्यक्तिलाई थाहा छ नि प्रभुले मलाई प्रेम गर्नुहुन्छ, मृत्युको अन्धकारमा घटी भएर जानु पर्दैन, परमप्रभु मेरो साथमा हुनुहुन्छ भन्ने कुरो जब तपाईँले त्यो विश्वास गर्नुहुन्छ, जुन व्यक्तिले प्रभुको प्रेमलाई चाहेको छ नि त्यो व्यक्ति डराउँदैन। यदि विश्वासी तपाईँ डराएको देख्नु भएको छ भने नि त्यो विश्वासीले प्रभुको प्रेमलाई चाहेको छैन, तपाईँले बुझ्नुहोस्। बुझ्दै हुनुहुन्छ? विश्वासी प्रभुको डराएको डरै डराएको जहिले डराउँछ, अबै मर्छु होला, अबै यस्तो अबै त्यस्तो भनेर त्यो कुरो गरेको तपाईँले धेरै सुन्नुभयो भने त्यो व्यक्तिले प्रभुको प्रेमलाई साँचोसँगले चाखेको छैन। किन भन्दाखेरि प्रभुको प्रेममा के हुन्छ? डर हुँदैन। प्रभुको प्रेममा के हुँदैन? डर हुँदैन। हालेलुया। अनि सुन्नुहोस्, सुन्नुहोस्, जुन व्यक्तिले तपाईँलाई सिद्ध प्रेम गर्नु सक्छ नि त्यस्तो व्यक्ति केहीदेखि पनि डराउँदैन। प्यार अन्धा है भन्छ नि होइन, के लभ is blind भन्छ नि। सिद्ध प्रेम नि, सिद्ध प्रेममा केही डर हुँदैन। जब तपाईँ अन्धलाई नि डरै हुँदैन कि केही कुरा आउँदैछ भने, हात्ती आउँदैन उसलाई टेन्सनै हुँदैन, किनभने आँखै देख्दैन। लभ is blind क्या, पर्फेक्ट लभ जो साँचो प्रेम हुन्छ नि डर हुँदैन। अनि साँचो प्रेम चाहिँ कसले दिन सक्नुहुन्छ? हाम्रो परमेश्वरले हामीलाई दिन सक्नुहुन्छ। हालेलुया। अनि यहाँनिर भजन सङ्ग्रहको पुस्तकले के भन्छ भन्दाखेरि, जुन बेला मलाई डर लाग्छ तपाईँमा भरोसा राख्नेछु। सुन्नुहोस्, एन्टिडोट्स है। अहिले डरको औषधि भनेको के हो? जब जब तपाईँलाई डर लाग्छ नि उहाँमा भरोसा राख्नुहोस्। उहाँको वचनले के भन्छ त्यो कुरोमा तपाईँले भरोसा। अनि सबैभन्दा फर्स्ट के अरे, उहाँको प्रेमलाई तपाईँले बुझ्ने कोसिस गर्नुहोस्, उहाँको प्रेममा तपाईँ मग्न हुनुहोस्। अर्को कुरो चाहिँ उहाँमा भरोसा। दाउद राजाले भन्छ, जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्नेछु। परमप्रभुमा जसको वचनको म प्रशंसा गर्छु, परमप्रभुमा भरोसा राख्दछु, म डराउने छैन, मरणशील मानिसले मलाई के गर्न सक्छ भनेर दाउद राजा भन्नुहुन्छ। जब जब मलाई डर लाग्छ म तपाईँको वचनमा भरोसा राख्छु। एकजना स्पेनिस मान्छे रहेछ, एउटा स्पेनिस केटा रहेछ, इङ्ग्लिस नजान्दो रहेछ। त्यो मान्छे ब्याङ्क चोर्नु गएछ, ब्याङ्क लुट्नु गएछ। अनि ब्याङ्कमा गएर पैसा चोरेर आएछ। अनि ब्याङ्कमा त क्यामेरा हुन्छ नि त होइन, क्यामेराले देखिहाल्छ। ब्याङ्क लुट्नु गएछ अनि ब्याङ्क लुटेर ऊ घरमा गएछ। घरमा गएर त्यो पैसाहरू सबै खाटमुनि लुकाएछ क्या, खाटमुनि पैसाहरू लुकाएछ। अनि पुलिसहरू त्यसकै 2-3 मिनटमा आइपुगेछ। त्यसलाई भेट्दै क्या अनुहार देखेर चाहिँ चिनेर पुलिस ठक्कै आएछ। अनि हात ढकढक पारेछ, ढकढक पारेछ। अनि पुलिस त्यहाँभित्र गएछ। अनि पुलिसले बन्दुक यस्तो ताकेछ, तैँले पैसा कहाँ राखेको छस् भनेर भनेछ। उसले इङ्ग्लिस बुझ्दैन, स्पेनिस बोल्छ। अनि पुलिसले इन्टरप्रेटर बोलाएछ, इङ्ग्लिस बोल्नु, इङ्ग्लिस यसले इङ्ग्लिस जान्दैन भनेर पुलिसले जानेर इन्टरप्रेटर बोलाएछ। अनि इन्टरप्रेटर आएछ। इन्टरप्रेटर आएर इन्टरप्रेटरलाई पुलिसले भनेछ, पुलिसले सोध्नु लागेछ, यसले ब्याङ्कको पैसा कहाँ राखेको छ त्यो सोध त भनेर भनेछ। अनि इन्टरप्रेटरले भनेछ, तिमीले ब्याङ्कको पैसा कहाँ राखेको छौ अरे भनेर भनेछ। अनि चोरले भनेछ, अह मैले चोरेको छैन, कहाँ मलाई त्यसरी आरोप लाउनु पाउँछ भनेर भनेछ। पुलिसले भनेछ, मैले तिमीलाई क्यामेरामा देखेको, तिमीले ब्याङ्कको पैसा चोरेको छ भनेर भनेछ। अनि त्यसले भनेछ, अह मैले चोरेको छुइनँ, चोरेको छुइनँ, चोरेको छुइनँ भनेर उसले कति धेरै डिब्बी गरेछ। अनि पुलिसलाई थाहा छ कि यो मान्छेले चोरेकै हो भनेर, किनभने उसको अनुहार क्यामेरामा देखेको थियो कि यो मान्छेले चोरेकै हो भनेर पुलिसलाई थाहा छ। अनि पुलिसले साह्रै रिसाएर पुलिसले भनेछ, अब तँलाई म फाइनल वार्निङ दिन्छु, यदि तैँले भन्नस् भने तँलाई म स्पट डेड गरिदिन्छु, तँलाई मै सुट गरेर तँलाई मारिदिन्छु भनेर पुलिसले भनेछ। अनि इन्टरप्रेटरले इन्टरप्रेटर गरेछ। इन्टरप्रेटरले के भन्छ भने, उहाँ भन्दै हुनुहुन्छ यदि तपाईँले अहिले भन्नु भएन भने तपाईँलाई गोली हानेर मारिदिने अरे, यहीँनिर तपाईँलाई तनक्क तन्काइदिन्छ अरे भनेर भनेछ। अनि त्यहाँदेखि स्पेनिस त एकदमै डराएछ, उसको मुटु त होइन 90 डिग्रीमा ढक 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 गर्नु थालेछ। अनि स्पेनिस एकदम डराएछ। अनि उसले भनेछ, हतार हतार मैले खाटमुनि लुकाएको छु भनेर भनेछ क्या। यस्तो इन्टरप्रेटर तँलाई यहीँ सुट गरेर मारिदिन्छ अरे भनेछ। अनि इन्टरप्रेटरले पनि सोचेको थियो यो मानिस त राम्रो छ भनेर। इन्टरप्रेटरलाई रिस उठेछ क्या, रिस उठेछ। उसले अर्कै उल्था गर्दैछ। के उल्था गर्दैछ भन्दाखेरि, इन्सपेक्टर यसले भन्दैछ, उसले त भनेछ नि मैले खाटमुनि राखेको छु भनेछ होइन। इन्टरप्रेटरले के भन्यो भन्दाखेरि, यसले भन्दैछ कि यो मान्छे एउटा मर्द भएर मर्न चाहन्छ अरे भनेर भनेछ, अथवा he wanna die as a man भनेर, he wanna die as a man भनेर उसले भन्दैछ, मलाई मार सुट गर भन्दैछ, यदि मैले चोरेको होइन भनेर त्यो मान्छेले भन्दैछ। अनि पुलिसबाट डङ्गै सुट गरेर मारिदिएछ। सुन्नुहोस्, सबैमा के को डर छ? मृत्युको डर छ। यो मान्छेले यत्रो दुःख गरेर पैसा ल्याएन, बन्दुक ल्याएर मारिदिन्छ भने ऊ डरले खाटमुनि छ भने। तर इन्टरप्रेटरले उल्टो गरिदियो, किन इन्टरप्रेटरले पनि झ्याउ लागेछ क्या, यो कस्तो खालको मान्छे, अपराधीले त सजाय पाउनुपर्छ भने उसले सोचेछ। अनि उल्टो इन्टरप्रेटर गरिदिएर उसको मृत्यु भएछ। सुन्नुहोस्, सबै मानिसमा डर, मृत्युको डर हुन्छ। सुन्नुहोस् है, हामी विश्वासीहरूलाई बाइबल हामी धेरैचोटि सुन्नुभएको होला, विश्वासी मर्दैन भने। हो, विश्वासी मर्दैन, उनीहरूको शरीरमा उनीहरू मर्छ, तर आत्मामा उनीहरू कहिले मर्दैन, प्रभुसँग हुन्छ। एक समयमा बाइबलले भन्छ, जुन दिन प्रभु आउनुहुन्छ फेरि हाम्रो शरीर नयाँ भएर हामी महिमित शरीरमा हामी कन्भर्ट भएर उहाँको राज्यमा जान्छौँ भन्छ। विश्वासीहरू मर्दैन। त्यही भएर बाइबलले भन्छ मृत्यु र पातालको साँचो उहाँको हातमा छ, उहाँले मृत्युलाई पनि जित्नु भएको छ भन्ने कुरो बाइबलले भन्छ। हाम्रो आत्मा चाहिँ कहिले मर्दैन। सुन्नुहोस्, शरीर त मरेर जाने नै हो, एक दिन मर्छ, जुनै मान्छे पनि मर्छ, तर आत्मालाई पनि जोगाइराख्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो। बुझ्नुहुन्छ? किन भन्दाखेरि यो आत्मा जब तपाईँ मर्नुहुन्छ नि, मरेपछि तपाईँको आत्मा मृत्यु खोज्दा पनि म मर्छु भन्दा पनि तपाईँको आत्मा कहिले मर्दैन। दुई ठाउँमा जान्छ, एउटा ठाउँ चाहिँ प्रभुको हातमा, अर्को ठाउँ चाहिँ आगोको भट्टीमा जान्छ। बाइबलले हामीलाई त्यो भन्छ, जब तपाईँ आगोको भट्टीमा हुनुहुन्छ अथवा जब तपाईँ प्रभुको हातमा हुनुहुन्छ, तपाईँको आत्मा चाहिँ मर्छु म, सुसाइड गर्छु भन्दा पनि ब्याट्टाकै मर्दैन। यो आत्मा अनन्ततासम्म रहने आत्मा हो यो, है। अनन्ततासम्म, त्यो अनन्ततासम्म जुनको चाहिँ अन्त्यै हुँदैन, त्यो आत्माको बारेमा पनि हामीले सोच्नुपर्छ। हाम्रो शरीर, अहिले शरीरको लागि मात्रै हामी धेरै फोकस गर्छौँ, तर आत्माका लागि जुन शरीर त हामी 100 वर्ष त बाँच्लौँ धेरै भन्छ होइन, 120, कतिजना 50-60 होइन, त्यति त बाँच्छौँ, तर यो आत्मा चाहिँ नि हजारौँ हजारौँ वर्षसम्म बाँच्छ, अनगन्तीसम्म बाँच्छ। अब हजारौँ वर्ष तडपेर जिउन चाहनुहुन्छ कि एक सय वर्ष तडपेर जिउन चाहनुहुन्छ भन्नु त? 100 वर्ष तपाईँ प्रभुलाई चिन्दा तपाईँको जीवनमा धेरै समस्या आउँछ, परिवारले तपाईँलाई के के भन्ला, नराम्रो कुरोहरू भन्ला। यो कुरो याद गर्नुहोस्, तपाईँको आत्मा चाहिँ एक सय हजारौँ वर्षसम्म पनि उयो जीवितै रहन्छ। अनि यो आत्मा चाहिँ कस्तो खालको ऊ अवस्थामा सुख चैनमा जीवित रहन्छ कि तनाव तनावमा होइन जीवित रहन्छ। तपाईँले त्यो कुरो सोच्नु भएको छ। यहाँ भन्छ, जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्छु। परमेश्वर चाहनुहुन्छ कि उहाँको वचनमा भरोसा राख्नु। कुन वचनमा भरोसा राख्नु त? अहिलेको समयमा, अहिले हामी अन्धकारको समय छ। अहिले संसारमा अनेक कोलीको रुढी खोकी होइन, अहिले फ्लूहरू, भाइरसहरू यस्तो धेरै अनेक कोलीको हुन्छ नि, भूकम्पहरू, लोकसहरू यति धेरै फैलिएर महामारीको समयमा केमा चाहिँ भरोसा राख्नु त प्रकाश भन्ने तपाईँ भन्नुहुन्छ भने हामी सबैजना मिलेर यो खण्डलाई पढ्नेछौँ अनि हामी आज अर्को वचन अन्त्य गर्छौँ। सुन्नुहोस्, यहाँ बाइबलले भन्छ, जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्छु। सबैले भन्नु न, जुन बेला मलाई डर लाग्छ म उहाँमा भरोसा राख्छु। कुन वचनमा हो? अहिले परमेश्वरले हामीलाई एन्टिडोट चाहिँ एउटा वचन दिनुभएको छ। यो अन्तिमको समयमा अहिले प्रभुको धेरै प्रभुको दासहरूले, प्रभुको छोराहरूले आफ्नो मण्डलीलाई, आफ्नो चर्चलाई यही कुरोबाट शिक्षाहरू दिइरहेको छ कि अहिले नडराउनु, हामी डराउनु पर्ने हुँदैन, नडराउनु भन्ने कुरोहरू दिइरहनु भएको छ। अनि यो वचनलाई तपाईँले साँच्चीकै धेरै विश्वास गर्नुभयो भने, यो वचनलाई तपाईँले साँच्चीकै आफ्नो हृदयमा पक्रेर राख्नुभयो भने यो वचनले तपाईँलाई यो अन्धकारको अहिलेको समयमा तपाईँलाई राम्रोसँगले जिउनको लागि तपाईँलाई ढाडस दिन्छ। हामी सबैजना मिलेर भजन सङ्ग्रह 91लाई पढ्नेछौँ। ल, 1 2 3 भन्छ हामी सबैजना यहाँनिर एकदेखि निकै अझै छ लामो, यो नेक्स्ट जान्छु म। हामी सबैजना मिलेर पढ्नेछौँ। 1 2 3। बाइबल हेर्नुहुन्छ? ल, बाइबल छैन भने तपाईँले बाइबल हेर्नुहुन्छ भने बाइबल भजन सङ्ग्रह 91 खोल्नु सबैले, छैन भने यहाँ हेर्नुहोस्, तपाईँले यहाँबाट पढ्दा हुन्छ। ल, भेट्नु भने आमेन भन्नु त, सुरु गर्नेछ हामी। ल, भजन सङ्ग्रह 91मा हामी 1 2 3 भन्छ है। 1 2 3 let's go. जो परमप्रभुको शरण स्थानमा बास गर्दछ त्यो परमेश्वरको सर्वशक्तिमान छाया छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। अलिक स्लो जाउँ ल। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ। उहाँले तिमीलाई आफ्नो प्वाखहरूले छोप्नुहुनेछ र उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्यरातमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 तिम्रो नजिक लेट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च परमेश्वरलाई आफ्नो शरणस्थान बनायौ भने परमप्रभु जो मेरो सर्वशक्तिमान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। हालेलुया। किनकि उहाँले आफ्नो स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिमीहरूले तिनलाई आफ्नो हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पले तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। हालेलुया। छोटो प्रार्थना गरौँ। प्यारो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।